Hello good morning guys, आज चाहिँ म चाहिँ दगनामतिर जाँदैछु। Hello good morning guys, आज चाहिँ म चाहिँ दगनामतिर जाँदैछु, बेनीमा छु। अब यहाँबाट चाहिँ अब एकैछिनमा धनीलाल दाईको गाडीमा दगनामको विशेष चाहिँ भुमे पूजा, त्यो कहिले पनि नगएको हुनाले त्यो चाहिँ यसो हेरौँ भनेर चाहिँ दगनामतर्फ जाँदैछु है त। म आज चाहिँ बेनी बजार भइहाल्यो।
ए चर्चन त्यसो भए त यहीँ ठिक छ। महावीर लैजानु भन्छ। यहाँ किन आउनु छ धनलाल भयो।
ल मिठो खाना खाइयो, राम्रोसँग बसेस्।
तल औरी
भेनौराले खुवाउने मान्छे यही हो।
गर्दै
ल ल अब चाहिँ माथितिर
त्यो स्पेस पुगेसम्म तल्लोपट्टि जुन अप्ठ्यारो छ त्यहाँमा स्पेस नभएको भएर त्यहाँ गरेको छैन, लास्टमा गएर त्यहाँ गरेर अनि फर्किन्छ।
जाने हो, घर जाने हो क्या? घर आज त भन्ने छ अब।
भन्नाले 7 बजीसम्म गाडी यहाँ आउँछ। हजुर
ल कान्छा त अहिले आउने, ल हामी गयौँ है त, अहिले भेटौँ।
हजुर आउला, म टाउको नुहाएर आउँछु।
ल ल thank you. ल
होइन बुहारी
ल गयौँ है, ल ल। बा यो आलु बखरा होला, अब सिजन सुरु हुन लाग्यो आलु बखराको।
मलाई छुट्टाइस, मलाई छुट्टाइस, तर बङ्गला खुस्काइन्छ। हो ल भन्छ, ल धन्यवाद आइदिनु भयो।
आउनु पाइयो, खुसी लाग्यो। अनि गाउँमा आउँदै गर्दाखेरि यहाँ पनि अब अघिल्लो बजेटभन्दा अहिले त्यो जुन 3 करोडको हल्का काम भइराखेको पनि देख्नुभयो होइन।
हो भन्छ,
अब ठाउँ ठाउँमा अझै काम गर्ने धेरै अब सोच थियो होला, तर के गर्ने बिचमा चाहिँ अलिकति तहसनहस नै भएको छ।
हो भन्छ,
यद्यपि अब काम गरिराख्ने मान्छेले अब पहल कदमीहरू त गरिदिनुपर्छ।
गर्नुपर्छ,
हजुर जतिको मान्छे यसरी
गर्नै पर्यो नि भन्छ, होइन हजुर, गर्नै पर्यो। ल भन्छ आउनु।
ल गाडी अब ट्याक्कै वालहरू आरसिसी वाल उठिसकेको छ, यहाँ ग्राभल भयो। दगनामको मुहार फेरिँदैछ। गैरी गाउँ चाहिँ यहाँ भयो होइन।
यता कान्छी गाउँ, यता डाँडा गाउँ, माझी गाउँ चाहिँ अलिक पर पर्छ।
हनुमानहरू कान्छी गाउँ, माझी गाउँ, गैरी गाउँ,
यिनीहरू नि गैरी गाउँमै पऱ्यो या
यो डाँडा गाउँ पऱ्यो,
यिनीहरू सबै
डाँडा गाउँ?
यताको पऱ्यो अलिक माथि।
यो ठक्कै चौतारादेखि यताकोलाई डाँडा गाउँ भन्छ, ऊ माथि चौतारा भयो नि, त्योभन्दा यता डाँडा गाउँ, उता गैरी गाउँ।
हजुर।
मेरो यो घर त्यो मान्छे बसेको उता बसेको।
ए उतापट्टिको तिन तालै छ कि क्या हो?
ल
हो
ऊ पुरानो बरौको पालाको घर भयो।
यस्तो घर त कहाँ देख्नु पाइन्छ र नि।
हजुर,
ल जाउँ अब।
ऊ धानखेतको हालत त्यस्तो छ भन्छ।
धान खेत सबै उति सुमरेर कति कति रोपनी पार्नुहुन्थ्यो अरे पहिला, हेर्नु त
यही हेर्नुहोस् त भन्छ, 5 मिनटको बाटो पनि त्यस्तो छ नि त।
नि
ल
के गर्ने।
मान्छे छैन अब, कमाउनै छोडे।
हेर त भन्छ तेरोमा ठक्कै
मेरै यस्तो जङ्गल भएको छ यो पहिला कोदो मकै अचम्मै
पुरा।
यो बाटो सर्लक्कै रहेछ नि तपाईँको बाटो भएको नि।
हुने ठाउँ हो। माथि कतिवटा बाटो त यही बाटोले पुग्थ्यो अब।
तलतिर धानखेतहरू झन् लाग्छ, त्यो सुकेको उत्तिस यसको धानखेत भन्छ।
हो।
त्यो चाहिँ उत्तिस उम्रेको त।
ल फाइनली हामी चाहिँ दग्नाम गाउँ खाना खाएर जाँदैछौँ। अब चाहिँ यहाँको चाहिँ आजको चाहिँ प्रोग्राम विशेष गरी यो भुमे पूजा_लिङ्गो जुदाउनेहरू चाहिँ देखेको थिएन, त्यो हेर्ने एकदमै इच्छा थियो। तर यो पटक चाहिँ अलिकति मालामासले गर्दा चाहिँ मान्छेहरूको चाहिँ अलिक कमी हुँदो रहेछ। जाँदैछौँ हामी है, त्यो दृश्य पनि देखाउँछु तपाईँहरूलाई। त्यो आइजाउ, जान्नौ र ल छिटो आऊ। ल ल अँ अँ ल रामेशको माइत गाउँ आइपुग्यो। यहीँ हो हामी बसेको, दिपक भाइ रमेशको दिपाको घर। ल नमस्कार है आमा, ल नमस्कार नमस्कार, ल नमस्कार है नमस्कार, ल ल ल
चाहला नि के नमस्तेको छ नि त।
ल।
यो दिन्थ्यौँ। अब स्वर त अब ठुलै स्वर हुने भयो होइन। अनि यो तल थियो, यहाँ जम गरेर घोडा खुइलाएर हो कि तल भएको थियो, जम गरेर चढ्थे।
हो माथि
यो त यस्तो खालको चौतारा हो नि। अनि यहाँ बसेपछि होइन, यो चौतारा नि भन्छ, तल ऊ त्यही लेभलमा थियो कि हजुर।
यस्तो त्यही त, यो त छाता नि थिएन, यहाँ त चौतारै थियो नि त नि पहिला त। अँ अँ
अनि हामी चाहिँ चकचकेहरू
पहिला यहाँ एउटा माने पनि थियो यहाँ।
अँ
यो जम गर्ने उस गर्ने, यहाँ बसेपछि बेलुकीमा गोर्खाहरू जम्मा हुन्थ्यो भन्छ। आफू केरा थिए, बोक्सी आगो त्यो राखे आगो भन्ने, उयो जोगी डाँडादेखि झिँतिर
अँ
अझ फेरि ढिलो हुन्छ नि माथि।
एउटाबाट 30 40 50वटा हुँदै फेरि एक दुईवटा हुँदै गर्थ्यो कि हजुर।
अँ हामीले सम्म त्यो थपाउँछौँ क्या, हाम्रो पनि शिखबाट किन्दुदेखि नै, किन्दुकोले फेरि शिखदेखि नै गर्थ्यो अरे कि।
हजुर ऊ यहीँ भन्छ, है ऊ यहीँ बयस हुनेमा यही यहाँ यो रामकुली होइन, यो रामकुली हुनेमा नि एउटा हुँदै 10वटा 20वटा हुने गोर्खाहरू यहाँ जम्मा भयो। आफू चाहिँ सानो फुच्चे यहाँबाट सुन्ने, बाबा यस्तो रमाइलो थियो त्यो बेला
अहिले जुदाउने लिङ्ग त्यही हो,
त्यही हो, अहिले माथिबाट देखिन्छ।
होला।
त्यहाँ बाहिर राखेको छ नि त।
हाम्रो होइन ठुलो ठुलो भयो, लामो पो ल्याएर रहेछन्, जित्ने भयो ल योपालि, जित्ने भयो के त ल।
उता पनि त्यस्तै होला नि त।
होइन
माटोको ढुङ्गाको भनेपछि यो गाउँमा अझै पनि सिपालुहरू छन् भन्ने चाहिँ प्रमाण हो कि यो चाहिँ। हेर्नु त, अब यो चाहिँ पिलर चाहिँ आधुनिक भयो होइन, आरसिसी भयो, तर यो चाहिँ पुरै माटो प्रयोग गर्नुभयो यहीँको।
कान्छा सन्चै दाइ, दाइलाई सन्चो छैन भन्थे।
यस्तो हुनु पऱ्यो क्या अब बन्ने घरहरू।
माइली खाइ कहाँ गयो?
माथि ढुङ्गाले छाएको हेर्नु त। के भयो
नकरा
के भयो?
ल भाउजू जाने होला नि एकछिन।
नमस्कार बच्चा, नमस्कार। आराम हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
70मा लाग्यो।
70 नाग्नुभयो? ए आराम हुन्छ, आउनुहुन्छ होला नि माथि? ल ल अहिले आउनु है।
अहिले बनाएको घरै राम्रो छ।
अनि सानो नि हेर्नु त, ओ my God कति राम्रो। यो यहाँ पनि ढुङ्गै राम्रो पाउँदो रहेछ नि त यहाँ त।
सन्चै छ।
आज जुदाउने लिङ्गो माथि पुरा रेडी अवस्थामा छ होइन। अहिले यो जुदाउने लिङ्ग जुदाउने यहाँको चाहिँ विशेषता। हामी चाहिँ भुमे पूजा, जहाँ चाहिँ भुमे पूजा गरिन्छ त्यो स्थानमा जाँदैछौँ। त्यहाँ चाहिँ हल्का चाहिँ बाजाहरू चाहिँ बजिरहेको चाहिँ सुनिराखिएको छ। अहिले लिङ्गो कहाँ यहाँ हो दाइ कि माथि लिङ्गो?
हजुर यहीँ हो, यहीँ माथिबाट त्यो बाजो लिन आउँछ, त्यो बाजो आयो भने हामी नै आउने हो कि त्यहाँ छुच्छ मेन त्यही हो।
यही हो। अँ ए ए अँ
त्यही भएर त्यहाँ एउटा दुइटा
अँ त्यसपछि बाजाहरू यहाँ आउँछन् अनि लिङ्गो तलबाट आउँछ।
बाजो लिन आउँछ, अनि पहिला यताबाट ल्याउँछन्, अनि पहिला उठाएको त्यसपछि यहाँ यहीँ हो, यहाँ टन्नै हुन्छ अहिले।
ए मेन स्थान चाहिँ लिङ्ग जुदाउनु चाहिँ यो भयो। यो लिङ्ग चाहिँ खास जुदाउनुको के हजुरलाई केही थाहा छ?
अब लिङ्ग जुटाइ भन्ने चाहिँ अब दुई गाउँको एउटा प्रतिस्पर्धा हो अरे।
के भन्छ नि यो जुदा? अँ
यसको इतिहास त मलाई पुरै थाहा छैन, तर भूमि देवतालाई पूजा गरेपछि यसलाई खुसी पार्नुको लागि दुई गाउँबिच लिङ्ग जुटाएर चाहिँ रमाइलो गर्ने, अनि त्यसरी ठुल्ठुलो जति ठुलो लिङ्ग हाल्यो त्यति नै भूमि खुसी प्रसन्न भएर यहाँको धन जन धनको रक्षा गर्ने भन्ने चाहिँ सुनेको छ, त्यही हो।
ए ए अँ रमाइलो गरेपछि ए ए ए ए त्यही दिन जस्तो अब कुनै ठाउँ अब भुमे जस्तो चिमखोलामा अब त्यो मोसो दल्ने भनौँ न होइन, त्यो छ्याङ खाएपछि मोसो दल्ने यताउति गर्दा भुमे खुसी हुन्छ भन्ने थियो भने यहाँ चाहिँ
हजुर त्यो परम्परा छ। यहाँ चाहिँ जति अल्गो लिङ्गो जुधायो होइन, त्यति नै भूमि चाहिँ खुसी भएर चाहिँ यहाँको चाहिँ
धनजनको रक्षा गरिदिने भए।
चार गाउँको चाहिँ रक्षा गर्छन् भन्ने पहिलाको बुढापाकाहरूको भनाइ त्यही छ, त्यही हो।
ए ए ए ए हो नि। ल अलिकति केही भए पनि होइन टिप्स भनौँ न। अब भुमे प्रायः चाहिँ हामी चाहिँ यो मतल जातिहरू विशेष गरेर त यो म्याग्दीको चाहिँ अलिकति माथिल्लो पहाड भेगतिर चाहिँ एकदमै भुमे अब प्रकृति पूजक पनि भनिन्छ होइन, प्रकृतिप्रति एकदमै विश्वास गर्ने, अब हिजोको भुमे भराहरू चाहिँ पुज्ने गरियो भने यहाँको चाहिँ गाउँको रक्षा पनि हुने, यहाँको अन्न धन जन सबैको रक्षा गरिदिने भएको हुनाले पनि आफ्नो ठाउँको आफ्नै विशेषता छ भुमे पूजाको। कसैले यही पूजालाई चाहिँ चैतमा गर्नुहुन्छ, कसैले वैशाखमा, तर दगनामको प्राय जेठमै हुन्छ होइन। उल्लेनीमा पनि म जान्छु, त्यहाँ पनि जेठमै हुन्छ। तर मैले पहिला पहिला चाहिँ भुमे चाहिँ प्राय जेठमै पुजेको थाहा पाउँथेँ, आजभोलि चाहिँ फेरि वैशाखतिर पुज्छन् है। अब त्यो आफ्नो कुरा होला। जे होस् हिजोदेखि रहेको संस्कार संस्कृतिलाई हामीले चाहिँ बचाउन सकियो भने अब आउने भावी पुस्तालाई हामीले यो हस्तान्तरण गर्दै जाने हो भने यो निरन्तर रहन्छ होइन। यस्तो लोप भयो भने हाम्रो चाहिँ अस्तित्व पनि हराउँछ भन्ने हो। यसलाई चाहिँ संरक्षण गर्न आजको विशेष गरेर त अहिलेको युवाहरूले चाहिँ एकदमै आवश्यक छ कि। अब पुजारीहरू पनि कतिपय चाहिँ अब उमेर बितिसक्यो होइन, अब उहाँहरू भएन भने अब को हो त नि। त्योहरू चाहिँ युवाहरूलाई पनि सिकाउनु पऱ्यो। केही अभिलेखहरू चाहिँ राखियो होइन, बुकहरूमा पनि लेखेर राखियो भने पनि कम्तीमा पनि त्यसरी काम चलाउन सकियो। त्यस्तो अभिलेखहरू राख्नु चाहिँ एकदम जरुरी छ। र आज चाहिँ म पनि पहिलोपटक हो दगनामको चाहिँ भुमे पूजालाई चाहिँ नजिकैबाट निहाल्ने एउटा अवसर मिलेको छ। आज चाहिँ हामी मजाले यहाँको चाहिँ भुमे पूजा होइन, भुमे पूजा मनाउने यहाँको चलनहरू चाहिँ आफूले भ्याएसम्मको कुराहरू चाहिँ यहाँलाई देखाउने छ है त। हामी चाहिँ पूजा स्थानमा आइपुग्यौँ। ओहो, यहाँको त यस्तो रहेछ नि त, राम्रो रहेछ नि। ल फाइनली यहाँको चाहिँ स्थान भएको ठाउँमा आइपुग्यो है। हल्का दर्शन गर्छौँ, पछि तलै बस्छौँ है।
मुख्य प्रसाद है।
भएको मुख्य
मुख्य चाहिँ प्रसाद।
मेरो हिमलाल गर्बुजा, म अहिले 65 वर्ष पुगेँ बाबु। पुर्खादेखिको हाम्रो जेठा भूमि हामीले जेठा हजुर जेठैमा पुज्ने परम्परा पुर्खादेखिको हाम्रो जेठमा पूजा गर्ने सकभर पहिलाको मङ्गलबार पुज्नुपर्ने।
प्रत्येक जेठमै पुज्नुहुन्छ?
हामीले पहिला मङ्गलबार जेठको जहिले पर्छ उहिले मङ्गलबार पुज्ने चलन थियो। र पछि पछि हाम्रो मान्छेहरू धेरै जाने सुन्ने भइरहन्छ, कहिले हामीले कहिले के के भन्दा कहिले दोस्रा तेस्रो बारमा पनि पुज्थ्यो। र अहिले सकभर हामीले पहिले बारमा उनकाम भन्दा पहिले बारमा उनकाएको बाबु। त्यो विशेष हामीलाई के छ भने हाम्रो सबभन्दा हाम्रो खेतीबाली जमिन जग्गामा केही बाली नाली होस् भनेर हामीले चाहिँ पुज्ने हाम्रो जेठा भूमिलाई हाम्रो पुर्खाले जेठा भूमि हामीले जेठमा पुज्ने चलन भएको हुनाले हामीले जेठमा पुज्ने चलन छ बाबु। पहिला हामीले पहिला पूजा गरेर हामीले अस्ति वैशाखको 8 गते खोला मण्डली भन्ने हाम्रो खोला खोलीले पुज्ने भन्ने खोला मण्डली चार गाउँको हाम्रो गाउँ गाउँको भूत पूजा हामीले उन्काइयो बाबु। दोस्रो बारमा हाम्रो नाङ्गी देवीको लागि उनीहरूले हाम्रो डाँडा खेल्ने तरन्तरको रमाइलो भेटघाट गर्ने भनेर डाँडा खेल्ने माथि नाङ्गी देवीको उनलाई चाहिँ व्यक्तिले थुप्रै जनताहरू आएर पूजा गर्दै 41वटा पाठा काट्यो। त्यहाँ पूजापाठ भयो हाम्रो। हाम्रो सत्यदेवी ठुलो देवी छन् हाम्रो नाङ्गीमा, उनीहरूले असिनो पानी तर्काउने उनको काम हो बाबु। र उनीहरूलाई पनि आज हाम्रो पनि पूजा गर्दै हाम्रो 5वटा हाम्रो भूमिको साथीभरि देवी देउराली सिद्ध भारा भनेर हामीले 5वटा पाठा आज पूजा गरेका छौँ बाबु। हामीले 5वटा पाठा काट्यो बाबु। आज वर माग्ने पनि पहिला पहिला त चलन थियो, तर आजभोलि हामीले अहिले आशीर्वादमा मैले दिएँ, तपाईँले भने जस्तो पुगोस्, फले जस्तो फलोस्, केही तपाईँलाई भने जस्तो होस् भनेर केही उहाँहरूलाई पनि आशीर्वाद दिएको छु बाबु। त्यसो भएर मैले दिएको छु। अब वर्षहरू भन्नाले उनलाई केही पूजामा उनलाई भने जस्तो पुगोस्, फले जस्तो फल्छ पनि बाबु। र केही देश विदेश जानलाई पनि बाटोघाटो खुलोस्, केही छोराहरू नलाने छोरा होस्, केही खेतीबालीलाई अनाज पानीलाई गाउँलेलाई पनि केही अनाज पानी होस् भनेर हामीले त्यो चाहिँ पूजा गरेको बाबु। लिङ्ग जुझाउनुको लागि उयो तरन्तरको आफ्नोको लागि एउटा रमाइलो लाग्ने, उहाँहरूको लागि देश विदेशमा हेर्ने तरन्तर देश विदेशको लागि रमाइलो लाग्ने भयो त्यो लिङ्ग जुझाइ गर्दा। ओहो उसले भन्दा मैले जित्छु, उसले भन्दा मेरो ठुलो भन्ने एउटा लिङ्ग जुझाइ एउटा हाम्रो युवा युवतीहरूको एउटा रमाइलो हो बाबु। र हाम्रो भूमिलाई चढाउनु त हाम्रो जेठा भूमिलाई चढाउने त्यो दुईवटा लिङ्ग हो, उनीहरूको नाममा चढाउने हो। तर के गर्ने खै अब सानोले केटा हो भयो भन्नाले मान्दैनन् करे, उनीहरूले लिङ्ग जुझाइ गर्ने रमाइलो देश विदेशकोले सबै त्यो लिङ्ग हेर्ने भए आज संसारैभरि हेर्ने भए।
त्यसो गर्नाले भूमि खुसी हुन्छन् भन्ने नि रहेछ नि।
त्यो एउटा हिसाबले लिङ्ग जुझाइ गऱ्यो मेरो नाममा हो भने एक किसिमले भूमि खुसी नै भए भन्नु पऱ्यो बाबु।
समाजको पाठाहरू हुन्। यो समाजको पाठा चाहिँ हाम्रो साबीको 6वटा वडा, हाम्रो चाहिँ 6वटा वडा यहाँ छ भने 3वटा वडा दरमिजा छ 9 वडामा, र साबीको 6वटा वडालाई यसरी 6 भाग लगाइन्छ। अझै हाम्रो यहाँ 4वटा पाठा आउन बाँकी छ है। फेरि त्यो 4वटा पाठा लिएर पनि 6 भाग यसरी लगाएर फेरि 6 वडाको सबै घरकुरियाले चाहिँ फेरि एक गुण पिस भए पनि यसलाई भाग लगाएर खाने प्रसादको रूपमा लिने चलन छ।
ए प्रसादको रूपमा। ए
यो चाहिँ हाम्रो भूमिको विशेष 5 देवतालाई पुज्ने चलन यो भुमे पुज्दा। त्यसो गर्दाखेरि जति पनि पाठाहरू हुन्छन् सम्पूर्ण वडालाई भाग लगाएर वडाको सम्पूर्ण जनताले चाहिँ एक पिस भए पनि फेरि प्रसाद चाख्ने चलन छ। यो यस्तो सिस्टम चाहिँ छ है सर।
ल हस्, thank you.
अघिको सानो भएकोमा एउटा यो हाल, एउटा यो छ।
यसको विशेषता भनेको हाम्रो गाउँदेखि चाहिँ हाम्रो एक एक वडाबाट चाहिँ एक एक माना गरेर सबै के अरे छवटाको चाहिँ मूल मारेले चाहिँ यो पकाउनुपर्छ। यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ 9 दिन यो 7 दिनेको छ्याङ राखेको छ। यो छ्याङ भनेको चाहिँ अब सबैलाई देश विदेश अथवा चाहिँ गाउँघर जति पनि 1 देखि 6सम्मकोलाई चाहिँ सबलाई चाहिँ सब यस अहिले भरे चाहिँ सबलाई चाहिँ बाँड्नुपर्छ प्रसाद।
प्रसादको रूपमा यो चाहिँ सेवन गर्छ यो चाहिँ। ए
त्यही त त्यो वडा वडाको अब घैरी गाउँ कान्छी गाउँ त्यहाँ उता डाँडा गाउँ छुट्टा छुट्टै गर्थे गरे पहिला।
के लेख्छ?
नमस्ते, सन्चै छस्? सानो हुन्छ त। ल ल बस है।
ल फाइनली एउटा लिङ्गो चाहिँ आइसकेछ होइन, हामी देखिरहेको छौँ। यस्तो दुःख गरेर ल्याउनु भएको छ। यो लिङ्गो चाहिँ माथि चाहिँ टपमा गएपछि दुई गाउँको चाहिँ ठडाइन्छ है। अहिले चाहिँ लिङ्गो ल्याइरहेको देखिरहेको छौँ, हेर्नुहोस् त। ओ my God, यस्तो दुःख ल्याउनुहुन्छ। ओ my God, कति लामो छ यार। ल हामी चाहिँ लोकेसन आइपुग्यो। अब एकैछिनपछि दुई ठाउँको चाहिँ लिङ्गो जुदाइ चाहिँ यहाँ हुन्छ है। यो चाहिँ गैरी गाउँबाट आयो होइन, अब चाहिँ कान्छी गाउँबाट आउनु हजुर।
हजुर, अहिले चाहिँ यो गैरी गाउँको हो। गैरी गाउँको भूमि पूजाको सम्पन्न भए पश्चात गैरी गाउँ लिङ्गो लिन आइन्छ बाजा गाजासहित। त्यसपछि यो मुल्का डाँडा भन्ने ठाउँमा गैरी गाउँको लिङ्गो छोडे फेरि यो बाजा टोले फेरि कान्छी गाउँको लिङ्गो लिन जान्छ।
ए
अनि त्यहाँ साइला भाकासहित लिङ्गोसँग यहाँ ल्याएर दुई गाउँबिच चाहिँ लिङ्गो ठहराएर प्रतिस्पर्धा केही क्षणपछि हुन्छ यो स्थानमा।
यहाँ आउँछ। ए ल अब चाहिँ हामी चाहिँ यस्तो स्थानमा आयो है, यो स्थान। अब एकैछिनपछि यहाँ चाहिँ लिङ्गो जुदाइ है त, लिङ्गो जुदाइ।
भूमि पूजा मेला है, लिङ्ग जोडाउने को मेला हो यो है। ए दर्शकहरू है, दर्शकहरू ए राम्रो राम्रो अनि दर्शकहरू अनि हनी यता नि हनी दर्शकहरू मेला कतिको रमाइलो भयो,
राम्रो रमाइलो भएको छ।
एकदम खुसी लाग्यो होला नि होइन हजुर?
हजुर हजुर।
हाम्रो एकदम यो भूमि पूजा मेला कतिको रमाइलो भयो हजुरलाई?
ठिकै छ, भाइलाई देखेर रमाइलो भयो।
एकदम खुसी लाग्यो होला नि होइन?
उहाँलाई सोध्नु न, हेर न यो उताको।
हाम्रो मेला कतिको रमाइलो भइरहेको हजुर?
रमाइलो भयो। ल ल,
होइन
रमाइलो भयो के ल।
बोल न, मेला कतिको रमाइलो भइरहेको हजुर?
राम्रो राम्रो,
राम्रो भयो, एकदम ठिक छ नि होइन?
ठिक छ। यसो गर्नु नि।
मेला एकदम रमाइलो भइरहेको होला होइन हजुर? मेला फेरि यता देखा कान सुन्दैन भन्ने खनि हजुर। हजुरलाई मेला कतिको रमाइलो भइरहेको हजुरहरूलाई?
रमाइलो भइरहेछ।
हजुर
हामीले पहिलोचोटि देखेको, रमाइलो लागिरहेछ।
हजुर है हाम्रो
हेलो रबिन,
हेलो ल ल लाइभ हो या होइन भिडियो गराउँदै हो।
लाइभ गरिदियो क्या रबिनले?
हजुरलाई कतिको रमाइलो भयो मेला
तर कति बोल्न जान्दिने मान्छेलाई सोधेको यो रबिनले। राम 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 राम।
भन्नु त?
रमाइलो नहुँदै मान्छे कहीँ मेलामा आउँछन् भएको छ।
रमाइलो भयो, खुसी लाग्यो।
फाइनली यहाँको चाहिँ लिङ्गो जुदाउने कार्यक्रम पनि हेरियो होइन, एकदमै रमाइलो गर्नु हुँदो रहेछ। अलिकति पानीले चाहिँ डिस्टर्ब गर्यो है। म चाहिँ दगनामनिर छु र गगङ्गा गाउँपालिका वडा नम्बर 4। यो जुन भूमि पूजाको अवसरमा यो जुन लिङ्गो जुदाइन्छ, गैरी गाउँ र चाहिँ कान्छे गाउँको दुईवटा लिङ्गो चाहिँ जुदाइँदो रहेछ। एकदमै रमाइलो गर्नुभयो होइन। त्यो बिचमा त्यो लिङ्गो जुदाइ, त्यो त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ एकदमै के त्यो मनैदेखि होइन भूमिलाई मान्ने तरिकाहरू पनि देख्यौँ। अनि एकदमै त्यो लिङ्गलाई चाहिँ त्यो ठडाउनको लागि होइन यति धेरै मेहनत गर्नुभएको थियो होइन। त्यो युवा भाइहरूले, युवा मात्रै नभइकन अलिकति उमेर ढल्केकाहरूलाई पनि देखाएको थियौँ। यो हिसाबले पनि अत्यन्तै मान्नु हुँदो रहेछ। एकदमै रमाइलो पनि लाग्यो। यो अलिकति फरक र नयाँ किसिमको यो भुमे पूजा पनि लाग्यो मलाई होइन। यहाँहरू पनि यस्तो अवसर हेर्नलाई चाहिँ दगनामको चाहिँ जेठको पहिलो मङ्गलबार प्रायः जसो चाहिँ पहिलो मङ्गलबार गर्नुहुँदो रहेछ। एकदमै यो खालको दृश्य हेर्नलाई चाहिँ यहाँहरू पनि अन्य सालहरूमा दगनाम आउनु होला है। एकदमै मलाई चाहिँ एकदमै मजा लाग्यो, एकदमै हेर्ने अवसर थियो, यो पटक चाहिँ अवसर पनि मिल्यो। ल तपाईँहरूले पनि नछुटाउनु होला है त। बाँकी चाहिँ अब यता जान्छु म अलिकति। यहाँ चाहिँ अब मन्दिरको आसपासमा यहाँको भैँचो साइलो लगायतको विभिन्न एकदमै पुर्खौँदेखि गाउँदै आएको गीतहरू चाहिँ गाइने भन्ने कुरा छ। अब यहाँ बसेर ती थोरै फुटेजहरू के के हुन्छन् त्यो पनि यहाँहरूलाई देखाउनेछु है त। धन्यवाद।
विषयलाई होइन, म त घर जान्छु। लगभग अन्त्य अन्त्य भएको छ है। अलिकति भैँचा साइलो भन्ने गीत चाहिँ अलि यहाँ चाहिँ सुन्न पाइएन, अलिकति मेरो साउन्ड पनि राम्रोसँग आएको छैन होला। एकदमै रमाइलो भएको छ, एकदमै रमाइलो गरिराख्नु भएको छ। यही नै हो, यहाँहरू पनि समय मिलाएर एकपटक दगनामको भूमि पूजामा चाहिँ आउनु होला। एकदमै रमाइलो चाहिँ देखियो होइन, यहाँहरू पनि समय मिलाएर आउनु होला है त।
शिवाय तमारो आहो शिवाय तमारो। पातालैमा समर जुम्ला, पातालैमा समर जुम्ला, बासुके पछि समर जुम्ला ढटिबो मातालाई